काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको अभिव्यक्ति कस्तो लाग्यो? आफूलाई लागेको कुरा कमेन्ट बक्समा लेख्नुहोला। सामाजिक सञ्जाल यति बेला तातेको छ। विषय हिजो सेप्टेम्बर 2 तारिक राति 9:30 बजेतिर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अर्थात् बालेनको भेरिफाई फेसबुक अकाउन्टमा पोस्ट भएको स्ट्याटसले तरङ्ग ल्याएको छ। यो रिपोर्ट तयार पार्दासम्म उनको यो स्ट्याटसमा 1 लाखभन्दा बढी कमेन्ट आइसकेका छन्, 39,000 भन्दा बढी सेयर भएको छ भने 3,36,000 भन्दा बढी रियाक्ट गरिसकिएको छ। बालेनले लेखेका छन्, आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार। बालेनको यो स्ट्याटसले माहौल तातेको छ। केहीले उनको स्ट्याटसमा समर्थन जनाएका छन् भने केहीले शब्द चयन र भाषाप्रति आपत्ति प्रकट गरेका छन्। एकैचोटि मानिस सुत्न लागेको समयमा आएको आक्रोशपूर्ण अभिव्यक्तिले राजनैतिक वृत्तमा ठूलै तरङ्ग ल्याएको छ। यस्तो स्ट्याटस आउनुको कारण भने अहिले विभिन्न न्युज पोर्टलहरूमा समाचार आएका छन्। समाचारमा भनिएको छ, ट्राफिक प्रहरी स्रोतका अनुसार शनिबार राति 9 बजेतिर बालकुमारीबाट कोटेश्वरतिर सरकारी नम्बर प्लेटको गाडी तीव्र रफ्तारमा आएको थियो। ड्युटीमा रहेका ट्राफिक प्रहरीले रोक्दै बिदाको दिन सरकारी गाडी चलाउने अनुमति पत्र बोक्नु भएको छ भन्दै सोधखोज गरेका थिए।